यो भडवा, यो भडवा, यो हर्कपात, हर्क साम्पाङले कतिवटा पोस्ट हाल्छ भने दिनमा। मेरो त बजेको छ, बजेको छ, टुङ टुङ भएको छ, भएको छ मुला। हर्कपात त हर्कपात होइन त, हर्कपात फैलाउँदैछस्। हरेक कुरामा विरोध गरेको छ, विरोध गरेको छ। तेरो मूल एजेन्डा श्रमदान हो नि त, अनि विरोध गर्ने काम त होइन नि नेपाल सरकारको। त मान्छे त पात नै रहेछ क्या मुला, पातकी त भडवा होस् त भडवा। अब यसको पोस्ट हेरौँ न, 1 घन्टा अगाडि यहाँ हालेको छ मुलाले, अनि 1 घन्टा अगाडि यो हालेको छ।
सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्र।
दिनमा त यसले 72वटा त पोस्ट हाल्छ। फेरि अर्को यहाँ छ, फेरि 2 घन्टा अगाडि यहाँ छ, फेरि 2 घन्टा अगाडि हालेको छ। घन्टामा त यसले 5वटा स्ट्याटस, 10वटा स्ट्याटस हालिदिन्छ नि यो मुलाले। 3 घन्टा अगाडिको हेर्नुहोस् है कतिवटा छ दिनमा यसको, आज दिनको यसको मेहनत। पैसा पैसा आउँछ भनेर यसरी त हाल्नु भएन नि ब्रो। हर्क साम्पाङज्यू, तपाईँ पुरा पहिला मेयर हुनुहुन्थ्यो, फातरे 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 गरेर सांसद बन्नुभयो। अब सांसदमा तपाईँको काम त्यही विरोध गर्ने त होला नि है। यहाँ हेर्नु न, यहाँ हेर्नु, यो यस्तो, यो मुला एउटा 14 घन्टा अगाडि यस्तो हाल्छ। बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त बनाइदिनु राम्रो हो, गरिबलाई सडकमा पुर्याउने सरकारको औचित्य सकियो भन्छ। साला पातकी हर्कपात, तैँले राजीनामा दे भनेर बालेनलाई राजीनामा दिने हो? हामी नेपाली लगभग तपाईँ 50% नेपालीले भोट दिएर प्रधानमन्त्री भएको छ। हामीले त त्यसलाई खुलेआम छोडेको छौँ, बालेनलाई काम गर ल मुला काम गर, 5 वर्षसम्म नेपाललाई सही बाटोतर्फ लग। अर्को आउँछ यो भडवा, जता पनि काम भडवा गर्ने बिगार्ने, राजीनामा दे अरे। तैँले त पातले राजीनामा दियो भनेपछि राजीनामा दिने मान्छे हो? हाम्रो जनताको के त अनि फेरि देशलाई अस्थिरतर्फ धकेल्ने? अलिकति दिमाग पलाओस् तेरो पनि, कपाल काट मेरो जस्तै, यी कपाल काट राम्रो हुन्छ। ल दिमाग पलाओस् है तेरो। ल।